त्यो हुकुमवासीहरूलाई सुकुम्बासीको रूपमा लिएको छ, कसले प्रयोग गरिरहेको छ के छ हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ।
तर यो
त्यस कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भनेदेखि त्यस्तो हुँदैन। सुकुम्बासी त्यो क्याटेगोरीमा छँदै पनि छैनन्। तपाईँको देख्नु भएन सुकुम्बासीको हालत कसरी बसिरहेको छन्, भाडा लगाएर बस्ने, भाडा उठाउने, ल मैले घर बनाएर भाडा, मैले भाडा लगाएको छु अरे, सार्वजनिक जग्गा मुचिएर बनाएर भाडा लगाउने।
ठिक छ, सुकुम्बासीमा बसेका मानिसहरूको आफ्नो व्यक्तिगत पनि जग्गा होला, घर होला, त्यो आफ्नो ठाउँ छ। तर राष्ट्रिय भूमि आयोगले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा जुन पहिचान गर्नुपर्ने थियो त्यो चाहिँ हामीसँग समन्वय नगरिकन गएको छ, यो चाहिँ गर्न नहुने हो भन्ने जस्तो प्रतिक्रिया दिएको छ। यसलाई के भन्नुहुन्छ सर?
अब हेर्नुहोस्, सार्वजनिक जग्गा विषयमा भूमि आयोगले के गर्छ कसो गर्छ भन्ने कुरो भूमि आयोगको कुरा रह्यो। जहाँ बनाउनै नपाउने ठाउँ छ तपाईँको चाहिँ काठमाडौँको, यही काठमाडौँको कुरा गर्दै काठमाडौँको प्रमुख जिल्ला अधिकारी ज्यू हुनुहुन्छ, उहाँको पनि जिम्मेवारी विषय हो। त्यसपछि महानगरको पनि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चाहिँ के के गर्नुपर्ने उसको दायित्व, अधिकार सम्पन्न बागमती अधिकार क्षेत्रभित्र रहेको गर्नै पर्ने काम हो कि बागमती नदी सरसफाइ गर्नको लागि त्यत्रो क्याम्पेन भयो। बागमती नदी भने के हो भन्नुहोस् त, हाम्रो धर्मसँग हाम्रो सम्पदासँग जोडिएको नदी हो। त्यो नदीको किनारमा आएर हेर्नुहोस् त, अहिले बस्तीले के भएको छ, त्यो नदीको प्रदूषण हेर्नुहोस् त, नदीको हालत के छ। सबै मान्छेको साझा सम्पत्तिलाई कोही व्यक्तिले अतिक्रमण गर्नुपर्छ भन्ने मलाई लाग्दैन र त्यो गर्न पनि हुँदैन।
अब चाहिँ के हो त्यो राष्ट्रिय भूमि आयोग अनुसार भने अनुसारै जान्छ कि यसरी नगरी?
त्यो विषय मलाई भूमि आयोगको विषय मलाई थाहै छैन, त्यो विषय मलाई नलेज छैन, त्यो भएर नसोध्नु। धन्यवाद।
हस्, धन्यवाद सर।
बुद्धरत्न मानन्धर, देवेन्द्र पोखरेल, रामप्रसाद सुवेदी, बलराम त्रिपाठी, नवराज ढकाल, राजुनाथ पाण्डे, रविमान श्रेष्ठ, सरिता र नोनिधि न्यौपानेजी।
यहाँले देखिरहनु भएको छ महानगर प्रहरी बल प्रमुख राजु पाण्डे एकदमै उहाँ खेल मैदानमा आइसक्नु भएको छ।
नोनिधि न्यौपानेको रूपमा हुनुहुनेछ भने उहाँ मैले उहाँहरू पहिलो चरणमा खेल मैदानमा रहनुहुनेछ।
अब उहाँको प्रस्तुति कस्तो रहन्छ भन्ने कुरा त केही क्षणमा नै थाहा हुन्छ। आज यहाँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको खेलमा छौँ।
तसर्थ उहाँहरू बाहेक अरू मैदानबाट बाहिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतिखेर हामी दशरथ रङ्गशालामा महानगरको खेल सुरुवात भइसकेको छ। यतिखेर देख्न सक्नुहुनेछ सेतो जर्सीले निलो जर्सीले पछ्याइरहेको अवस्था छ।
टिम क्याप्टेन
ल ल ल ल, वडाध्यक्ष कुद्दै हुनुहुन्छ। ल लडा लडा लडा
फेरि उठ्नुभयो। जर्सी नम्बर 6, जर्सी नम्बर 6बाट जर्सी नम्बर 40, जर्सी नम्बर 24 टिम क्याप्टेन ट्याकलिङ गर्दै हुनु। वडा नम्बरको वडाध्यक्ष लुक्षकाजी महर्जनज्यूले ट्याकल गर्न खोज्दै हुनुहुन्थ्यो। राम्रो ट्याकल थियो। यता उदय चुडामणि भट्टाचार्य
ल ल ल ल
जर्सी नम्बर 6, जर्सी नम्बर 40
बुढो
प्रयास गर्दा गर्दै भन्नुभएको छ। जर्सी नम्बर 34, 32, राजेन्द्र नम्बर 20 को वडाध्यक्ष, वडा नम्बर 20 को वडाध्यक्ष 20 जर्सी
जर्सी नम्बर 4 राजु पाण्डे।
रामबहादुर थापा ट्याकल गर्न खोज्दै हुनुहुन्थ्यो।
वा एकदमै एकदमै ओ जर्सी नम्बर 4 राजु पाण्डे खुट्टामा गोल।
अहिले मुकुन्द रिजाल, वडा नम्बर 16 का वडाध्यक्ष रिजाल,
ओ ल ल ल ल ल, राजुनाथ पाण्डेको खुट्टाबाट गोल अर्कैकोमा गइसकेको छ।
रवि आसाम छ।
ल ल ल ल ल ल,
वडा नम्बर गोल हुने सम्भावना छ। गोल ट्याकलिङ छ, जुत्ता समेत खुस्किएको छ उहाँको। राम्रो प्रयास
जुत्ता गयो।
कालीकाली छ। प्रमुख प्रशासकीय अधिकारीज्यूको राम्रो प्रयास। 24 नम्बर जर्सी बसन्त अधिकारीज्यू अगाडि बढ्दै हुनुहुन्छ। बसन्त अधिकारीज्यू, रामबहादुर थापा
आउट। ल है ल है ल है।
बाहिर गएको छ बल। ट्याकलिङ राम्रो भइरहेको छ।
महानगर प्रहरी बल र त्यसै गरी
हामी 90 मिनटसम्म यो खेलमा जोडिनेछौँ। बिचबिचमा हामी विभिन्न खेलाडीहरू परिवर्तन गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरू बिचको यो खेल निकै रमाइलो भइरहेको छ।
हामी हजुरहरूलाई जानकारी गराउनेछौँ पछि।
दशरथ रङ्गशालामा अब उहाँले क्याच गर्नुभयो,
आउट भएको छ।
होइन, क्याच गरेको।
क्याच गरेको जस्तो लाग्यो उहाँले। बल ओ त्यहीँनिर उहाँले जहाँको त्यहीँ हान्नुभयो।
उड्यो उड्यो
अब हेरौँ,
है। राजु सरको खुट्टामा बल
राजु सरको खुट्टामा बल छैन।
काउन्टर।